यतिखेर हामी रत्नपारबाट जोरपाटी चल्ने निलो माइक्रोमा छौँ। हामीले आजको रिपोर्टमा काठमाडौँ उपत्यकाभरि चल्ने सार्वजनिक सवारी साधनको व्यवस्थापन, ट्राफिक नियम उल्लङ्घनका घटनाहरू र यसको व्यवस्थापनको पाटोलाई लिएर कुराकानी गरिरहेका छौँ। कुन रुट चलाउनुहुन्छ?
बौद्ध जोरपाटी नारायण र माकलबारी।
कति वर्ष भयो चलाउनु?
5-7 वर्ष भयो होला हजुर।
तपाईँको 5-7 वर्षको अनुभवले के भन्छ, काठमाडौँमा ट्राफिक व्यवस्थापनको पाटो चाहिँ कतिको सहज छ एउटा चालकको लागि चाहिँ?
सहज त के सहज हुनु, जामै छ त ठिकै छ, पहिलाको भन्दा अहिले राम्रो छ। अहिले पठाउले गर्दा पनि बाइक इज्जत त ज्यादा हो, एक्सिडेन्ट हुने पनि बाइकको कारणले हो। बाइक नभएदेखि एक्सिडेन्टै हुँदैन नि। बाइकले त तपाईँको चलाउनु पनि आउँदैन, लाइसेन्स कसरी लियो यसले त? हामीले ओभरटेक गर्ने कताबाट त्यो नै थाहा छैन उसलाई। राइट साइडबाट ओभरटेक गर्ने कताबाट, राइट साइडबाट हो नि, उसले जहिले पनि लेफ्ट साइडबाट आउँछ, लेफ्ट साइडबाट हान्छ। बाइक नभए त एक्सिडेन्टै हुँदैन नि अहिले। ट्राफिकहरूलाई पनि सोध्नु होला, जुन कारण भएर छ बाइककै कारणले एक्सिडेन्ट भएर छ काठमाडौँमा त होइन र। जस्तै मैले 5-7 वर्ष भयो, 5-7 वर्षमा मैले एउटा चिज पनि खाएको छैन लो भन्नु नै हुन्छ भने, किनकि म बिसाउनुमा पनि ठिक ठाउँमा रोक्छु। मान्छे एकजनाको लागि म जता पाएँ त्यता पनि रोक्दिनँ, जता पाएँ त्यता ओभरटेक पनि गर्दिनँ। मेरो चिटै खाएको छैन, मैले जति बेला पनि छ मेरो रेकर्डै हेरे पनि हुन्छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकामा साँगुरा गल्ली र सवारी साधनहरूको बढ्दो चापले गर्दा ट्राफिक व्यवस्थापन पछिल्लो समय थप चुनौती बन्दै गइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार मात्र पनि काठमाडौँ उपत्यकामा दैनिक 2200 सवारी चालकहरू कारबाहीमा पर्ने गरेका छन्। उनीहरू ट्राफिक नियम थाहा हुँदाहुँदै पनि उनीहरूकै लापरवाहीका कारण कारबाहीमा पर्ने क्रम बढेको ट्राफिक प्रहरी कार्यालयले नै जनाएको छ।
हाम्रो मेन्टालिटीहरू कस्तो छ भनेदेखि सवारी चलाउने मान्छेहरूको चाहिँ हामीले ट्राफिकको आँखा छल्यौँ अथवा ट्राफिकको नियमको भायोलेसन गऱ्यौँ भने गर्व गर्नुहुन्छ उहाँहरू। आफ्नो साथीभाइहरूलाई गएर सुनाउनु, ओहो ट्राफिक यता फर्काएको थियो, मैले त रातो बत्ती बल्दा बल्दै पनि कुदाएँ भनेर गर्वसाथ प्रस्तुत हुनुहुन्छ। हाम्रो चाहिँ त्यस्तो चाहिँ बानी छ कि ट्राफिक नियमको उल्लङ्घन गर्न पाएँ भनेदेखि आफू ठुलो हुन्छु, त्यो खालको बानी छ। हामीले देखेका छौँ तपाईँको रेड लाइटमा पनि रेड लाइट बलिराखेको छ, एकछिन धैर्य गर्नुपर्छ, ग्रिन बन्नलाई समय लाग्छ होइन, तर त्यतिखेर पनि उहाँहरू हर्न बजाउन थाल्नुहुन्छ, उहाँलाई हतार हुन्छ कि त्यो रातो बत्तीमा पनि पर्खिन सक्ने अवस्था छैन।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा दैनिक 30 देखि 35 सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। दुर्घटनाको प्रकृति भने सामान्यदेखि गम्भीर खालका फरक फरक रहेका छन्। दुर्घटनाको कारण चाहिँ के हुन सक्छ त? यसको लागि हामीले स्वयं चालकहरूलाई नै सोधेका छौँ।
स्पेसल्ली मैले दुर्घटनाको कारण चाहिँ तपाईँको के देख्छु भने अशिक्षा नै देख्छु सर मैले एक नम्बरमा। चालक प्लस पैदल यात्री। मैले स्पेसल्ली यो तपाईँको यो हाम्रो यो गौशाला बौद्ध यो नारायणटार एरियामा दुर्घटना चाहिँ तपाईँको पैदल यात्रीले गरेको देखियो मैले। उसले अब हात दिएको भरमा बाटो काट्न खोज्छ हेर्नुहोस्। अनि जेब्रा क्रसिङ पनि खासै क्लियर हुँदैन हेर्नुहोस्। अहिले आएर पो अलिअलि बालेन सरले अलिअलि वाइट देखाउनु भयो, अलिअलि क्लियर गर्नु भएको छ। कतिपय ठाउँमा त अहिले पनि जेब्रा क्रसिङको त नाम मात्रै हो। यहीँ हेर्नुहोस् तपाईँ जेब्रा क्रसिङ देख्नुहुन्छ? देख्नुहुन्न। जेब्रा क्रसिङ पनि एकदमै कम देखिन्छ। पैदल यात्री र चालकको कम्युनिकेसन नमिलेर मैले चाहिँ एक्सिडेन्ट देख्छु यहाँ चाहिँ।
काठमाडौँ उपत्यकामा दिन प्रतिदिन सवारीको चाप बढिरहेको अवस्थामा यसको व्यवस्थापन पनि थप चुनौती बनिरहेको छ। काठमाडौँमा हाल 1900 ट्राफिक प्रहरीको दरबन्दी रहे पनि दैनिक 1400 जना ट्राफिकहरू फिल्डमा खटिने गरेका छन्।
दिनमा 1400 जति चाहिँ ट्राफिकहरू खटेको हुन्छ। एक दिनमा चाहिँ 1400 ट्राफिकहरू चाहिँ सडकमा खटिएका हुन्छन्। पछि पिक आवरमा अलिकति बढी खटिएको हुन्छ भनेदेखि नर्मल टाइममा अलिकति चाहिँ कम खटिएको हुन्छ। यसरी हामीले चाहिँ अब खटाउनु पर्ने ठाउँको भोल्युम, गाडीको भोल्युम हेरेर अनि पिक आवरलाई मध्यनजर राखेर हामीले चाहिँ कुन बेला कति खटाउने त्यो हिसाबले खटाइराखेका हुन्छौँ।
शनिबार भने चाहिँ ठिक ठिकै हुन्छ, अब अरू बेलामा त धेरै जाम हुने यताउति। अब जस्तै अब ट्राफिकको अब घरि बत्ती लाइट अन गर्छ, घरि अफ गर्छ, त्यो एकदम लापरवाही जस्तै छ कि। अब मन्दिरहरू हिँड्नु पऱ्यो भने लाइट साइट सबै काटेर अब उनीहरूले पुरा जामसाम खुलाएर एकहोरो तानिहाल्छ।
ग्वार्कोमा अलिकति जाम हुन्छ, कोटेश्वरमा हुन्छ। अब कम गर्नलाई अब त्यहाँ त अब निर्माण हुँदैछ, बाटो निर्माण हुँदैछ, त्यसैले पनि अलिकति जाम भएको हो, नत्र भए त त्यति जाम त खासै हुँदैन काहीँ पनि यता चाहिँ।
पहिलो कुरा बाटो चौडा गर्न सक्नु पर्यो, दोस्रो कुरा प्रशस्त गाडी हाल्न सक्नु पर्यो। अनि जति पनि घरहरू बनेर नयाँ बस्तीहरू तीव्र गतिमा बढाएको छ नि, यसलाई चाहिँ सहरी विकास मन्त्रालयबाट चाहिँ निहाल्नै पर्छ होइन। कतिको अनुपातमा घर बन्यो, जनसङ्ख्या कति बढ्दै गयो, त्यो अनुपातमा गाडीहरू छ छैन होइन। अथवा बाटो चौडा भएर पनि ठुलो गाडी हाल्न सकेको छैन सहरी विकासले भने सानो बाटोमा गाडी थप्नुपर्छ।
ट्राफिक नियम उल्लङ्घनका नाममा दैनिक 10 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने सरकारले भत्केको सडक संरचना र बिग्रेका ट्राफिक सङ्केतहरूको मर्मत सम्भार गर्न सके पनि सवारी दुर्घटनामा कमी आउँथ्यो कि? क्यामेरामा नवीन भण्डारीका साथ महेश कठायत, स्पेस 4K television, Kathmandu.